चौकिमा पुलिसलाई फोन गरेर हामीलाई त्यहाँ थुनामला भन्नु थियो तपाईँले। होइन सेन्ट छर्केर बरु बसाउने गाडी बनाएर लैदिन्छु।
अनि किन बसाउनु चाहियो त?
त तपाईँलाई पानीको थोपो परे होइन, मैले सबै चाट व्यवस्था गरिदिएको छु, एसी चलाइदिएको छु, बरु सेन्ट छर्केर बसाउने गरेर लैदिनु, बरु सेन्ट छर्केर बसाउने गरेर लैदिनु। फेरि घरै जान्छु हो छ भने फेरि मैले तपाईँलाई फेरि त्यो फोन दिन्न नि मैले भनेको छु।
अब त होइन ट्याक्सी, मैले यस्तो गाडी त अझै भेटाइ थिइनँ को, कहाँ सधैँ ट्याक्सी भने चढ कहाँ लान्छ भन्छ।
गाडी साडी लक गरेर मैले कतै लगाएँ भने तपाईँलाई नाटक गर्ने यार।
लैजाऊ लैजाऊ, मारिदिउ छोडा मलाई के
त्यो माथि एउटा लफडा गरेर राखौँ, त्यही भएर
के लफडा गर्छु, त्यस्तो गर्ने होइन नि।
गर्ने न पऱ्यो कि त्यस्तै नि खोजेँ।
हेर्नुहोस् माथि चौकीमा उतारिदिनुहोस् मलाई।
चौकिया के जानु त म फोनै आउनु, तपाईँको त पुलिस आउँछ गरेर खोज्दै फोन के आउँछ। फोन आज बेलुका मैले मारिदिन्छु भन्छु फोन गरेर तपाईँको नम्बरबाट, अनि पुलिसलाई त्यसले कम्प्लेन गर्छ के अरे।
मार्दिने होइन, मार्दिने होइन,
कम्प्लेन गरेपछि त त्यसले त तपाईँलाई आखिरी पुलिसले त कसको नम्बर आयो भनेर खोज्यो त तपाईँ घर
किन भएको त म फटाहा हुँ र?
पुलिससित कुरा गर्नु
त तपाईँले पुलिसलाई भनिदिन्छु भन्ने हामीलाई भन्नको। कहाँ जाने दिदी?
होइन त्यो सन्ध्याका
ल आउनुहोस्। सन्ध्याहरूको कहाँ हो जाने है?
पुरो पुरो हजुर
पुरा पुरा त तल होइन, सन्ध्याहरूकोदेखि तल दुईवटा टावरतिर।
दुईटातिर
अलि हाम्रो अलि भाडा महँगो छ क्या दिदी?
बुझ्छ र।
त्यसो भएको तपाईँले तर सन्ध्याको 200 दिनुपर्छ
किन त्यत्रो 200 त 50 रुपियाँ आउजाउ गर्छौँ, 50 रुपियाँ।
है?
के कुरा गर्नुहुन्छ?
50मा कहाँ आउँछ त अब त्यस्तो
यहाँ सन्ध्याहरूको 50 रुपियाँ तिर्छौँ को।
हुन्न, 50 200 लाग्छ।
उसो भए त झारिदिनु जान्न, उसो भए त झारिदिनु जान्न।
झारिदिने त्यसो 50 ल्याउनुहोस्।
के लाग्यो त्यस्तो झारिदिनु फेरि?
धुलो कुरा गर्ने है त यार, कहाँ हो त्यस्तो हुन्छ?
हाम्रो त यो त गाडी हो क्या दिदी
के थाहा त फेरि मलाई झारिदिनुहोस्, झारिदिनुहोस्, दिन्छु,
है? झारिदिने 50 ल्याउनुहोस् क्या। अब तल चौकसमा जानु 100 दिनुपर्छ फेरि।
झारिदिनुहोस् के।
200 दिनु कि के भयो त?
हो 200 त सधैँ 50मा जानेलाई नि त्यही 200 छैन।
100 ल्याउने यतासम्म
कहाँ 100 यो 50को त दिन्न पो छैन।
हुन्न, त्यस्तो कहाँ गरेर कहाँ हुन्छ त? यहाँसम्म त 100 हो दिदी। लिनु पहिला पैसा ल्याउनु किन त खुल्दैन?
ए
पानी आएछ कि रुद्दै हेर्नु त, त्यो त 200 रुपियाँ नदिएर
200 रुपियाँ 50को ठाउँमा 200 दिन्छ कसैले?
100 यत्ने दिनुपर्छ तपाईँले।
50 रुपियाँ दिन्छु म त, 50 रुपियाँ दिन्छु म त।
कहाँ यहाँ 50 ल्याउँछ त?
50 रुपियाँको म त दिन्न, म त बजार पुगेको 100 यति अनि घर जान पर्दैन, घर त फेरि पुरो
ए त्यत्रो पैसा नभए त कहाँबाट घर जानु पर्यो? कुरा जानलाई त कति लाग्छ र?
त्यही 50 लाग्छ।
50 लाख कुरा जानु 300 रुपियाँ दिनुहोस्, कुरा छोडिदिन्छु है।
भो हुन्न हुन्न हुन्न, भो भो दिन्न के भाइ, मैले त 150 रुपियाँ ठाउँमा
100 ल्याउनु के 100 हो भन्नुहुन्छ त लिन त फेरि मोबाइल लैदिन्छु त्यसो भए, लिन त फेरि मोबाइल लैदिन्छु त्यसो भए है।
लैजानुहोस् न, लानुहोस् मोबाइल, तपाईँलाई हुन्छ भने लानुहोस्।
फेरि ल्याउनु फेरि पैसा के दिनु त?
के हो त यत्ने त्यत्नेबाट यत्ने चढ्नु त
यही हो मोबाइल। पैसा नभए पनि मैले फेरि लैदिन्छु, पैसा रहेछ नि तपाईँसँग।
50 रुपियाँ दिँदैन नि लागेको भाडा, मैले 100 रुपियाँ उहाँ पुगेको दिन्छु।
होइन के भाडा महँगो छ नि त दिदी,
होइन चढ्दाखेरि भाडा यो होइन भन्नुपर्छ नि भाइ।
त तपाईँले त सोध्नुपर्छ के भाडा कति लाग्छ।
ल जानुहोस् न फेरि, मलाई गाडी नम्बर दिनुहोस्, तपाईँ फोन नम्बर दिनुहोस्, हिँड्नुहोस्, मैले लागेको भाडा तिर्ने भए अनुसार।
कहाँ लागेको भाडा त मेरो आफ्नो गाडीको भाडा त मैले आफै लिने हो के र?
अनि भन्दाखेरि चढ्दाखेरि भन्नु पर्दैन, यतिको किचकिच गर्छन्।
होइन किचकिच होइन कि तपाईँको खुर्को पैसा किच गर्न परेन।
होइन मोबाइल लानुहोस्, मोबाइल लानुहोस्, मैले 50 रुपियाँ दिएँ, म सन्धिखर्कबाट यत्न आएको, मोबाइल लानुहोस्।
त्यसो मैले मोबाइल लिएर गएँ तपाईँको। अँ अँ चौकिया के जानु त म?
हेर्नुहोस् माथि चौकीमा उतारिदिनुहोस् मलाई, हेर्नुहोस् माथि चौकीमा उतारिदिनुहोस् मलाई, मलाई चौकीमा उतारिदिनुहोस्, मैले 100 रुपियाँ दिन्छु, मैले 100 रुपियाँ दिन्छु, चौकीमा लानुहोस्, हिँड्नुहोस्।
चौकिया के जानु त म? चौकिया जान्न है। 100 रुपियाँ अब यता लगेको 150 रुपियाँ दिनुपर्छ फेरि यहाँबाट।
हेर्नुहोस् यहाँ चौकीमा लगाएर मोबाइल पनि लानुहोस् नि फेरि।
ल मैले लान्छु के, ल ल ल ल्याउनुहोस्, 150 ल्याउनुहोस् है।
लानुहोस्, कसरी लानु रहेछ त्यत्नेबाट यताको मोबाइल। उहीँ लानुहोस् र हिँड्नुहोस्, उहीँ लानुहोस् र भन्नुहोस्, हेर्नुहोस्, उहीँ लगाएर दिन्छु कि मैले चौकीको अगाडि।
150 ल्याउनुहोस् के। चौकीबाट तपाईँले कहाँ दिनुहुन्छ त भाग्नुहुन्छ मलाई थाहा छैन र।
किन भएको त म फटाहा हुँ र?
पुलिससित कुरा गर्नु ल।
तपाईँले पुलिसलाई भनिदिन्छु भन्ने हामीलाई भन्नको।
होइन त्यो त भन्नु साँच्ची त राख्नु पऱ्यो र, मैले के गल्ती गरेर त्यतिखेर चढेँ, सन्धिखर्क सधैँ 50 तिरी छु।
अनि सधैँ 50 त तपाईँ ट्याक्सीमा जानुहुन्थ्यो होला नि।
हो त मलाई त ट्याक्सी र कार थाहा भएन, यस्तो भाडा यो कार हो बहिनी भनेर भन्न पर्दैन।
हो होइन, ट्याक्सीको के हुन्छ भन्नुहोस्, ट्याक्सीको अगाडि कालो प्लेट हुन्छ अनि यो छत पहेँलो हुन्छ, बुझ्न किन?
हो त सिकाइदिन पर्दैन, यो मेरो गाडी होइन।
अब यो मेरो प्राइभेट गाडी हो, ट्याक्सी भनेको पब्लिक गाडी हुन्। पब्लिक गाडी भनेको एउटा सरकारी स्कुल जस्तो हो, अनि यो भनेको मेरो बोर्डिङ जस्तो हो।
होला।
बोर्डिङको र सरकारी स्कुलको फी एउटै छ, बोर्डिङको र सरकारी स्कुलको फी एउटै छ।
होइन त्यो चढेपछि भन्ने कि पहिले यस्तो छ बहिनी भन्ने, दिदी भन्ने।
होइन तपाईँ सत्य गाडीमा चढ्ने कि तपाईँले सोध्ने भाडा कति लाग्छ भाइ, कहाँ जाने हो सोध्ने कि नसोध्ने?
होइन
तपाईँले मलाई चिन्नुहुन्छ?
मैले त सधैँ ट्याक्सी रोकाएर हिँड्छु कर भन्छु।
त्यो ट्याक्सी त होइन नि यो त।
हो ट्याक्सी मलाई त ट्याक्सी सरह लाग्यो कि होइन बहिनी भाडा महँगो छ भनेर कहाँ जाने भनेर सन्धिखर्क भने चढेँ, अनि चढेपछि त्यस्तो भन्न त्यही हो।
त्यो त अब मेरो गाडीमा तपाईँ सत्य चढेपछि मैले आफ्नो भाडा भन्न भन्ने।
त्यही चौकीसीमा आउँदाखेरि चाहिँ झारिदिनुहोस् भन्थे, त्यही भन्दा भन्दा यत्न ल्याउन तपाईँले।
चौकिया पुलिसलाई फोन गरेर हामीलाई त्यहाँ थुनामला भन्नु थियो तपाईँले।
अनि पहिले
चौकिया पुलिसलाई फोन गरेर हामीलाई त्यहाँ थुनामला भन्नु थियो तपाईँले।
अनि थुन्न त केलाई थुन्नु तपाईँ त्यो मान्छे के थुनिन्छ त?
केलाई म त्यो मान्छे थुन्दिनँ र?
केलाई थुन्नुहोस् त है।
किन थुन्दिनँ म त? मलाई के छ र?
हामीलाई त के पत्याउला त, तपाईँले त विश्वास नगर्नु, चौकीले विश्वास गर्छ त झन्।
चौकी त सबैको होला क्या, तपाईँको के मेरो र तपाईँको अन्य हुन्छ र चौकी?
होइन हामीलाई त यो कार हो भनेर उतिखेर भन्नेका हुन्थ्यो, सधैँ 50मा चढ्ने, मलाई थाहा पाइन कि यिनी कार ट्याक्सी एउटै देखेर हो त, मलाई थाहा भएन।
त फेरि 150 रुपियाँ ल्याउनुहोस् के भयो, के भयो त?
किन 150 दिउँ त यहाँको भने?
मैले 200 खास मागेको थिएँ, तल 150 चाहिँ ल्याउनुहोस्।
50 रुपियाँ हो कि भाइ, किन यसो गर्छौ भाइ?
त्यही दिनु क्या दिदी, दिनु त्यही 150 दिनु भयो त अनि।
मलाई 150 रुपियाँ ल्याउनु, म तपाईँलाई तल छोडिदिन्छु सन्धिखर्क, तपाईँको मोबाइल पनि दिन्छु। पैसा नभए पनि मैले तपाईँलाई त्यत्रो पैसा गोजामा बोकेर हिँड्न हो।
यति कत्रो छ र भन्यो भने त यसभन्दा बढ्ता बतायो भने भनको।
यहाँ कोही छैन, कोही छैन भन्नु। अझै त्यहाँ के के होला नि पैसा,
अनि यहाँ हेर यिनमा यसमा बाँकीमा छाता त्यही भयो, अनि ब्याङ्कका चेक भएको अरू के छ भने भेटाउ लैजाऊ सबै।
त्यत्र ब्याङ्कका चेक गर्ने मान्छे, त्यत्र पैसा भएको मान्छे 150 दिन रुने हो यत्र गाडीमा चढेपछि।
अनि ब्याङ्कका चेक खाली चेक हुन्छ र
हामी पनि त गाडी लोन गरेर त लिएर हिँड्यौँ गरेर दिदी।
होइन त्यो भनेका भए हुन त म त सधैँ 50मा हो कि भाइ यहाँ चढ्ने त।
त्यो त आज 150मा चढ्नु सधैँ एक एउटै हुन्थ्यो भने आज हिँडेर जानु हुन्थ्यो कहिलेकाहीँ।
ए होइन यत्नैको त्यत्नै किन ओभर लिन्छौ त भने मैले भएको भने
गाडी महँगो छ, बरु तपाईँलाई केही छ भने बरु सेन्ट ल्याएर पनि लैदिन्छु, बसाउने गाडी बनाएर होइन, सेन्ट छर्केर बरु बसाउने गाडी बनाएर लैदिन्छु।
के कस्तो सेट सेट? अनि किन बसाउनु चाहियो त?
त तपाईँलाई पानीको थोपो पऱ्यो होइन, मैले सबै चाट व्यवस्था गरिदिएको छु, एसी चलाइदिएको छु, अनि सबै सुविधा दिएको छु। बरु सेन्ट छर्केर बसाउने गरेर लैदिउँ, बरु सेन्ट छर्केर बसाउने गरेर लैदिउँ। ल
अनि मलाई बसाउने किन चाहियो त? हामीलाई त चाहिएन बसाउनु त, हामी त घर बस नचलाउ यहाँ।
ल ल बसाउँदै जानु ल, तर पैसा चाहिँ ल्याउनुहोस् दिदी।
अह अह
म त त्यो ट्याक्सी जस्तो त अरू बनाउने गाडी जस्तो होइन मेरो, महँगो बसायो कि नै?
होइन त्यो बसा भन्दैमा त्यहाँबाट भाडा महँगो हुन्छ र?
सुविधा भएपछि भाडा महँगो हुन्न, ल्याउनु क्या पैसा ल्याउनु।
हुन्न के, यति 100 राख्नु हो कि 50 राख्नुहोस्?
50 राखिदिनु, 150 दिनुहोस् कि पैसा नभए पार हो, पैसा भए भए किन दिनु न तपाईँले?
ए भगवान् 50 दिने लो हिँड सन्धिखर्क लो किन होइन आफ्नै भाइ दाजु जस्तो मान्छे त 50 बढी ल्याएर तिमी के हुने होइन, तर म सधैँ 50मा हो कि तिम्रो
ल भाइ दाजु भन्नु त तेल यहाँ सुन्नु होइन, मेरो तपाईँ दिदी यस्तो हो, मैले तपाईँलाई आउँछ टिक ल्याएर बरु दिउँला, तर मैले त लिन पऱ्यो क्या भने लिने बेला त
हो। मलाई के थाहा त बहिनी यस्तो दिदी यस्तो भाडा महँगो छ यस्तो भनेका वा चढ्दै चढ्दिनँ त्यहीँ।
तपाईँ सोध्ने हो किन एकपल्ट भाइ भाडा कति हो भनेर सोध्नु हो।
मैले त सधैँ ट्याक्सी यस्तै देखेको र मैले त के थाहा त।
त्यो त गाडीमा चढ्दाखेरि सोध्नुपर्छ दिदी।
त्यही त भने अब सोध्नु सोध्नुहुन्न?
अब त होइन ट्याक्सी मैले यस्तो गाडी त अझै भेटाइ थिइनँ को कहाँ सधैँ ट्याक्सी भने चढेँ, गल्ती यही भएछ।
तपाईँ दिदी यस्तो तपाईँले भन्नु नि, मलाई भाइ जस्तो भन्नु नि, तपाईँ मेरो दिदी यस्तो हुन हो, मैले माने।
तर 50 रुपियाँ बढी ल्याएर नि तिमीलाई के हुन्न हेर्नु, सधैँ 50 सधैँको भाडा तिर्तेर मैले 50 दिने भएको।
अब तपाईँले बढी दिनु त केही हुन्न के अरे। ठिक, तपाईँले आज मलाई 100 रुपियाँ बढी दिए के भयो त?
ल हेर्नुहोस् कि भएन, तर हुन पर्यो कि भाइ म यसभन्दा अगाडि घर जाने तरकारी छैन चिनी छैन भन्छु सधैँ धेरै जसो यही अटोमा हिँड्थेँ, यही रातो अटोमा।
ल्याउनुहोस् के 50 ल्याउनुहोस् के छ के पैसा म देखेँ गर चेक लिएर हिँड्न ह, त्यो तरकारी चिन छैन भन्नु मलाई ढाँट्नुहुन्छ अनि तपाईँले।
अनि मेरा चेक सबै ब्याङ्कका चेक छन्, फर्मका र व्यक्तिका गरेर एक मुठी चेक छन्, लैजाऊ चेकमा पैसा भेटाउँछ भने भन्नु सधैँ जान्छु। किन झुट बोल्नु भाइ? म घर किसानकी बुढी गोबर सोतर गर्ने हो कि हाम्रो के छैन प्रगतिको बुढो।
के बुढाको नाम किसान हो?
हाम्रो बुढो किसान हो सधैँको
नामै किसान हो बुढाको?
होइन, हामी सधैँ कृषि काम गर्ने किसानै हो कि घरको।
त म के त्यहाँ म पनि त किसान हो के अरे, मैले के हो सुन खान्छु र, मैले के हो सुन खान्छु र।
कहिले तिमी त यस्ता कारमा चढ्ने मान्छे, कार आफ्नै व्यक्तिगत कार।
अनि कारमा चढ्ने अब भाडामा बस्ने मान्छे भाडा ल्याउँदाखेरि तपाईँ यसो गर्नुहुन्छ, अनि म कसरी कारमा हिँड्नु मिल्छ भन्नु?
ल ल हिँड्नुहोस् पर्ने मान्छेलाई हेर्नु, हाम्रोले पढ्दैन।
सुन्नु त, तपाईँ छोराछोरीले कहाँ पढ्छन्? नाटक गर्नुहुन्छ पढ्दैनन्, फर्म चलाउनेमा तपाईँ पढ्दैन मैले पताउँछु भन्नुहोस् कहाँ पढ्छन्?
ए सङ्केटारी
सङ्खेटारी पढ्छन्। अनि सङ्खेटारी स्कुलको र अरू स्कुलको फरक छ कि नै?
के थाहा भयो, बोर्डिङ त फरक त हुने भयो।
हो, फेरि बोर्डिङमा आइसियो गइसियो खाइसियो भनेर त्यसैको पैसा लिन्छन् पढाएको।
ए हिँड के
मैले पनि तपाईँलाई सेन्ट छर्की छर्की एसी चलाएर यसरी एउटा थोपो पानी तपाईँलाई पऱ्यो, बाहिर पानी परिरह,
पानी त ट्याक्सी अनि पर्दैन,
ट्याक्सीले त सिसा खोलेर हुर्र पारेर लिएर हिँड्छन्, मलाई थाहा छैन र।
त्यो त हावा चाहिएला गर्दैन
अनि त्यो सरकारी स्कुल र बोर्डिङको रेट फरक छ नि, फरक छ कि नहुन्छ?
होला कर थाहा पाइन आज मैले। अब आइन्दा यो नगरौँला भने पनि अरूलाई नि सिकाएँ, थाहा नभए त हुन्छ त कर भन्छु।
त ल्याउनु 50 ल्याउनुहोस् कि त्यसो भए।
हुन्न हुन्न 50
यत्रो बेर
त्यो 50 दिनु
दिनु।
बेस गर्नु भने 50 तपाईँले दिने हो क्या दिदी?
भयो त खर, यत्रो दिनु उत्तर पुग्नुहुन्थ्यो।
तपाईँ यतिको मान्छेले यार। अब यताबाट पुलिस चौकी लान्छु भन्नुहुन्छ झन्,
अनि लैजाऊ पुलिस चौकीमा लैजाऊ, छोडिदिउ मलाई।
तपाईँले भन्नुहुन्थ्यो पुलिस लिएर त्यहाँ पुलिसलाई भनेर छोडिदिनु भन्नुहुन्थ्यो मलाई, त्यस्ता गर्नलाई। तपाईँलाई मैले पहिले यहाँ सन्देशै नलिएर अन्त लगाएँ भने नि फेरि
कहाँ अन्त लाने,
त्यही गरौँ।
भन्नु त, गाडी साडी लक गरेर मैले कतै लगाएँ भने तपाईँलाई नाटक गर्ने यार।
कहाँ कहाँ लान्छ भन् त? लैजाऊ लैजाऊ, मारिदिउ छोडा मलाई के
लिनु त, लिनु पैसा
यति पैसा नमार्दियो कि मलाई आज आवश्यक छ, घर के छैन, तरकारी छैन हेर, चिनी छैन, घर लिएर जाने हो, अनि भाडा चाहियो, के गर्नु त नि?
साँच्चै छैन नि घर।
के छैन कि हिँड्नुहोस् न भाइ, घर हेर्नुहोस्, मेरो घरको प्रगति हेर्न हिँड्नुहोस्।
फेरि घरै जान्छु हो छ भने फेरि मैले तपाईँलाई फेरि त्यो फोन दिन्न नि मैले भनेको छु है।
घर के हेर्न जान्छु त? घर के हेर्न जान्छु?
तपाईँले घर छैन, चिनी छैन, केही छैन भन्नु नि।
होइन चिनी त छैन घर, हामीले बोरा कहिल्यै पनि फाल्दैनौँ, यस्तो एक एक किलो लगाएर खान्छौँ।
त्यही हो, हुनेले त्यही गर्ने त हो नि, एक एक किलो राख्ने, नहुनेले यो बोरै लगाएर कसैले दियो भने लगाएर राख्दैन।
किन खोइ हामीले त कहिले लान्नौँ बोरो त, यस्तो एक एक किलो हो
त्यसो एउटा कुरो भनौँ, बरु यो 100 रुपियाँ ल्याउनुहोस्, तपाईँले चाहिन्न मलाई, फोन दिनुहोस् कि है।
भनौँ। किन किन?
फोनमा यस्तो थियो कि हामीले एउटा फोन गर्नुपर्ने छ, एउटा विज्ञा गऱ्यौँ त्यहाँबाट त्यो होइन, अब हाम्रो नम्बर हामीले हाम्रो अफ गर्नुपर्ने छ आफ्नो सिम, त्यो तपाईँको यो नम्बरबाट चलाउँछौँ, तर यो पैसा छैन, लौनुहोस् कि सिम अर्को किन्नु ल।
मेरो ऊ छ, मेरो चाहिँ यति हो, मलाई चाहिँ मेरा भाइले दिएको फोन हो। केला मलाई मोबाइल किन्ने उपाय छैन, मलाई भाइले दिएको फोन हो।
भाइले दिएको के हो त?
छोरछोरी यत्रो छन्, बुढाले किनिदिन सक्दैन।
होइन यो अलिकति बिराम गर्दाखेरि हामीले फेरि हुन्छ नि त, पुलिसले त नम्बर खोज्दै आउँछ, यो नम्बर कसको पर्यो भने तपाईँको पर्यो भन्ने हुन्छ, हामीलाई तपाईँलाई खोज्छ, हामीलाई के मतलब।
कसलाई केलाई
त्यसबाट हामीले अहिले फोन गर्छौँ, यो त फोन गर्नु छ।
एक ठाउँ फोन गर्नु पऱ्यो त्यस्तो
त्यहाँबाट फोन गरेपछि त उसले त कुन नम्बरबाट फोन आयो भन्न खोज्छ नि त होइन। यो त तपाईँको नाममा छ नम्बर त, हो कि नै? अनि कसले गर्यो भने त तपाईँको आउँछ, म त बच्छु नि त्यो भएर कि
केलाई त्यस्तो गर्नुपर्छ त?
है, पऱ्यो कि त्यस्तै भयो कि माथिबाट लफडा गरेर राखौँ, त्यही भएर कि
गल्ती गर्छ होइन,
के लफडा गर्छु? त्यस्तो गर्ने होइन नि,
गर्नु न पऱ्यो कि त्यस्तै नि खोजे
त्यस्तो गर्नुहुन्न,
है, त्यही
त्यही भएर
गर्ने होइन
भएर ल 100 बरु त्यो रुपियाँ चाहिने क्या।
त्यही भन्नुहोस्
भने सिम मात्र लैजाऊ, मोबाइल किन लैदिन्छु त? म चाहिँ अब गरिबलाई।
सिम दिए पनि भयो कि, सिम तपाईँको नाममा छ नि, हुन्छ फसे तपाईँ फस्नुहुन्छ, हामीलाई के भयो त, सिम फोन गरेर त्यही भनेर जाऊँ कि
मेरो नाममा छ। त्यस्तरी किन फसाउँछ त? मैले फेरि के भन्ने त? फोन आयो के भन्ने त?
है। फोनै आउनु तपाईँको त पुलिस आउँछ गरेर खोज्दै, फोन के आउँछ
तपाईँको पुलिस आउँछ, फोन आउन तपाईँको नाममा सिम भएको त्यही हो।
तपाईँ घर त त्यो नम्बर जसका नाममा छ उसैलाई खोज्दै आउँछ नि, फोन त कसले गराउनु आवश्यकता हुन्न, नम्बर टेस्ट हुने हो।
त्यहाँबाट आयो के भन्ने त?
आयो के भन्ने त तपाईँलाई उसले तपाईँले होइन होइन भने नि लान्छ छोपेर,
मैले होइन भने भए
तपाईँको सिम भएको त्यही भएर
होइन भने लान्छ भने तपाईँको नाममा बसी त
त्यहाँबाट मलाई लगेर बिना गल्ती के अरे त भने।
बिना गल्ती भन्ने त भएन। तपाईँको नम्बरबाट फोन युज गरेर कसैलाई धम्काउनु डराउनु त यस्तो मान्छे कहाँ आउँछ त खोज्नु, तपाईँलाई त खोज्न आउँछ।
त्यहाँबाट
जस्तै तपाईँको नम्बरमा मैले कसैलाई तँलाई मारिदिन्छु भनेर मैले भर्खर फोन गरेँ भने कुन नम्बरबाट फोन आयो भन्ने भए त यही नम्बर आउँछ होइन, कसले फोन गर्यो भन्ने त थाहा हुन्न नि। त्यहाँबाट तपाईँलाई खोज्दै आउँछ पुलिसले, यही नम्बरबाट आएको थियो भन्छ त त्यहाँ लान्छ। मैले भिडियो गर्छु नि दिदी, दिने कोही नै
भो भो के भो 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 दिन्न भो, मैले 200 चाहिँ दिन्छु भो, भो 200 दिन्छु भो,
दिनु हो कि दिदीले दिनु हो दिनु दिदीले फोन दिनुहोस् के, फोन दिनु,
200 दिनुहुन्छ कि फोन दिनुहुन्छ? सिम दिनुहोस् के फोन भन्दैन
200 दिन्छु भो सिम भो।
फोन भन्दा पनि सिम चाहिएको थियो कि
है,
बजार गएर मलाई अर्को किनिदिनुहोस् न भाइ।
सिम अर्को तपाईँलाई किन्छु, यो नम्बरबाट मैले फोन गरेर त्यही भनिदिन्छु, तँलाई मैले मारिदिन्छु भनिदिन्छु, एउटालाई भन्न छ मैले
त्यो
भन्ने होइन, भन्ने होइन,
है।
हो नि, हामीसित
त्यस्तो भन्ने
त्यहाँ पुलिस सबै तपाईँलाई छोप्छ कि लिनु कि
भयो नि।
भो भन्ने भो भो लौ
भयो यही फोनबाट, नत्र मैले एक कल मात्र फोन हान्छु कि यसबाट, एउटालाई धम्की दिन छ है, एक कल फोन हानिदिन्छु कि, बरु 100 रुपियाँ नदिनुहोस् कि भयो है,
भो दिने होइन, त्यस्तो दिने होइन। भो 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 हिँड्नु, यस्तो अपराध तपाईँ हामी गर्ने होइन कि गर्नुहुन्न त्यस्तो त।
पैसा दिनुहुन्छ बरु 200
दिन्छु पैसा दिन्छु, 150 लानुहोस् कि मलाई यति दिनुहोस्।
एक कल फोन हान्न दिएबाट त के भयो त तपाईँलाई केही माग्दिनँ कि है, एक कल फोन हान्दिनँ मैले, एकपल्ट फोन हान्न तँलाई मैले मारिदिन्छु, तैँले मलाई रिस उठाइरहेको थिइस् भन्छु, तपाईँको फोनबाट तपाईँको फोनबाट हानेर
ए भाइ भो के भो भन्ने होइन, यी भो भो भन्ने होइन त्यस्तो। यतिका मान्छेले त्यस्तोहरू केही पनि गर्नुहुन्न बिरामलाई गर्ने गर्ने
एउटा रिस उठाइरहेको कि त्यही भएर तँलाई आज बेलुका मैले मारिदिन्छु भन्छु फोन गरेर तपाईँको नम्बरबाट। अनि पुलिसलाई त्यसले कम्प्लेन गर्छ के अरे, कम्प्लेन गरेपछि त त्यसले त तपाईँलाई आखिरी पुलिसले त कसको नम्बर आयो भनेर खोज्यो त तपाईँ घर आउँछ त टेलिकममा तपाईँको हुन्छ नि त, तपाईँलाई खोज्न आउँछ, मलाई त म त केही हुन्न, मेरो नम्बर नआएस् त त्यही कल फोन हान्छु कि है,
मारिदिने होइन, मारिदिने होइन। भो भन्ने हान्ने होइन।
दिनुको दिदी, दिनु दिनु न दिनु, के गर्नु, पैसा
बरु यो पैसा ल्याउनु चाहिँ बरु चाहिन्न कि मलाई
भो भो राख्नुहोस्
राख्नु, फोन
है,
पैसा, भो राख्नुहोस्, मलाई घर छोडिदिनुहुन्छ कि?
हान्नु दिनु के दिनुको दिदी,
यहीँ छोडिदिन्छु तपाईँलाई, जत्न भने पनि छोडिदिन्छु, एकपल्ट फोन हान्छु र तँलाई मैले आज मारिदिन्छु साला, तैँले मलाई निकाल्छिस् भनिदिन्छु, रिस उठाइरहेको छ कि है, नभन्ने साँच्चै
भो भन्ने होइन, भन्ने होइन, त्यस्तो भन्ने होइन, भन्ने
केही हुन्न कि दिदी,
पैसा बरु 200 चाहिँ दिनुहुन्छ,
भो त्यति लानुहोस् कि मलाई घर चिनी च्यापेको छैन।
यति हुन्छ। त्यसो तपाईँलाई एउटा कुरो भन्छु, म त्यस्तो डाँट गर्ने मान्छे त होइन, कहिले काहीँ मान्छेलाई यसो रिस उठाएर पिल्लीको पात दिने मात्र हो, बटाएर खोलामा फालिदिन्छु कि कहिले काहीँ, नत्र खासै त्यस्तो केही त गर्दिनँ, गति त गति गर्नु हो।
त्यो के त भिडियो गर्नु
त्यो तपाईँलाई त्यो फोन दिन थियो भने पछि मलाई फेरि पुलिसले छपिहाल्यो भने त प्रुफ चाहिन्छ नि त
त्यस्तो त गर्ने होइन त, भिडियो नगर्नुहोस् को,
पुलिसलाई।
है, हो र।
भिडियो नगर्नु, गर्नुहुन्न त्यस्तो गर्ने होइन भिडियो भन्नुहोस्।
त्यसो एउटा कुरो भन्छु, म यस्तै मजाका भिडियो बनाउने मान्छे हुँ, सागर खड्का मेरो नाम हो। क्यामेरा लाथ्यो दिदी, यहाँ क्यामेरा तातेर, यो क्यामेरा तातेपछि मैले मोबाइलबाट गरेको पनि भर्खरै, मैले यस्तो भाडा पनि लिन्न, मैले यस्तो काम गर्दिनँ, त्यसले एउटा गिफ्ट दिनु।
ए होइन गर्नुहुन्न तपाईँ भाइ छोरा यस्तो यत्तिकै मान्छे यत्रो कार चलाएर त्यस्तो।
अब सुन्नु, अब तपाईँले के के काम गर्ने होइन भन्नुहोस्। एउटा काम आफ्नो फोनबाट कसैलाई फोन गर्न दिने होइन नचिनेका मान्छेलाई, पहिलो। दोस्रो कुरो यस्तै नचिनेको गाडीमा फ्याट्ट चढ्ने होइन।
हो धन्यवाद भाइ।
तपाईँले मलाई चिन्नुहुन्छ?
हो मलाई पर एउटाले यस्तै बाइकले गराएको हो चिन्ने।
तपाईँले मलाई चिन्नुहुन्न नि। अहिले मैले तपाईँलाई तपाईँको नम्बरमा फोन गरेर मान्छेलाई जसलाई धम्काएको भने को फस्थ्यो? तपाईँ फस्नुहुन्थ्यो। नम्बर त तपाईँको नाममा छ। तर आफूले युज गरेको सिम, आफ्नो फोन र यस्तै नचिने गाडीमा बस्न नदिने, त्यही मेसेजको लागि यो भिडियो बनाएको थिएँ मैले, होइन। मेरो नाम सागर खड्का हो, म यस्तै मजाकका भिडियो गर्छु।
कहाँ हो घर?
मेरो घर बाँकी हो।
बाई म पनि त उतै के बाबु।
कहाँ हो तपाईँको? बाम्रोको। ए, हाम्रो चाहिँ यो सन्धिखर्क फिल्म हल भएको मेरो भिनाजु हो, बलबहादुर कुँवर।
ए
म बुटोल बस्छु। आज यता आएको थिएँ अनि अलिक भर्खर एकजना माथि बुवालाई गरेको थिएँ, ठ्याक्कै तपाईँ पर्नु त्यही भएर आएको। यो हजुर पैसा लिनुहोस्, यो चाहिँ ल्याउनु।
तर अपराध चाहिँ त्यस्तो कसैलाई पनि गर्नु गर्ने हो हो हो।
यो अपराध गर्नु पनि हुन्न, तपाईँहरूले गराउन पनि हुन्न है। अनि यहाँ चाहिँ दिदीलाई मेरो तर्फबाट एउटा मायाको चिन्ह म तपाईँलाई दिन्छु, सधैँ सम्झना आउँछ। यही सम्झना हेरेर भने आज पार यस्ता कसैले गर्दाखेरि नचढ्ने, गाडी मान्छे हेरेर चढ्ने। प्राइभेट गाडीमा चढ्दा तपाईँले कोही चिनेका मान्छे भए परे त्यो गाडीमा चढ्दा केही हुन्न, नचिनेका गाडीमा नचढ्ने, ट्याक्सीमा चढ्ने, बसमा जाने या फेरि आफ्नो घर
बस्ती
नै मैले लान्न नि अब नचिनेको मान्छेबाट भयो लान्न।
जाने। यो मेरो तर्फ तपाईँलाई एउटा गिफ्ट होइन। यसमा तपाईँको भिडियो आउँछ जेएस प्राङ नेपाल, यो चाहिँ युट्युबमा सर्च गरेर हेर्नु होला।
हजुर।
तपाईँको छोरा नाति जो हुनुहुन्छ उहाँले हेर्नुहुन्छ होला, उहाँले मलाई चिन्न पनि सक्नुहुन्छ सायद, यस्तै भिडियो हेर्न पनि सक्नुहुन्छ होइन। तपाईँले नहेरे पनि उहाँहरूले हेरेको हुनसक्छ। दोहोरी गीत सुन्नुहुन्छ नि, म आफैमा गायक पनि हुँ। यहाँ डिजिएस नेपाल भन्ने छ, यसमा दोहोरी आउँछ। मेरो बुटोलमा स्टुडियो आफ्नै छ, इन्द्रेणी जस्तो कार्यक्रम चलाउँछु होइन। म यस्तै आएको होला एउटा मेसेजको लागि नि भिडियोहरू गर्छु रमाइलो, यस्तै धेरै भिडियो रमाइलो भिडियो यस्ता छन् त्यही यही च्यानलमा जेएस प्राङमा हेर्नु होला।
ए
तपाईँलाई आज बार हाँस्नु होला, एकछिन डराए पनि अब हाँस्ने दिन सुरु भयो तपाईँको है। ल हुनुहोस्,
हो, यो पर्दैन के
ल हुनुहोस् के यो
मेरो
नै
सम्झना मेरो लागि, मेरो तर्फबाट जसलाई गरे प्रयाङ गरे पनि यो दिन्छु
सम्झना हो।
ए
होइन। अनि तपाईँले चाहिँ यो यसमा गएर हेर्न छोरछोरीलाई यो यसमा लेखेको छ अरे ल हेरौँ त के के गरेछ भने पनि आउँछ। मेरो गतिविधि सबै मेरो घरै बाँकी हो, सागर खड्का, म बलबहादुर कुमार सन्ध्या फिल्म हल छ कि नै, उहाँको
तपाईँको भिडियो पनि आउँछ।
छ
साल हो है। ल हुनुहोस् दिदी, प्लिज मेरो तर्फबाट तपाईँले यो लिनुहोस्, तर तपाईँले नगर्नुपर्ने काम के के रहेछन् बुझ्नु नि।
यो चाहिँ भो नचिने गाडी नचढ्ने सोध्न पर्यो।
नचिने सोध्न पर्यो भाडा कति हो भनेर। नचिने गाडीमा भाडा भरिसके तपाईँले नचिनेको मान्छे छ भने त्यो गाडीमा चढ्ने चाहिँ होइन, बरु ट्याक्सीलाई कुर्ने, 5 मिनट कुर्ने र जाने होइन।
कुर्दै अनि मैले यो ट्याक्सी र अर्को गाडी भन्ने पत्तो पाइनँ, सधैँ ट्याक्सी रोकाउनाले।
हो। अब ट्याक्सीको कस्तो हुने रहेछ, छत पहेँलो, छतको भाग पहेँलो हुन्छ, उता अगाडि चाहिँ तपाईँको नम्बर लेखेको प्लेट हुन्छ नि, त्यो कालो हुन्छ दिदी है।
हजुर। ए ए ए
अनि प्राइभेट गाडीका राता हुन्छन्, बुझ्नु कि नै?
बुझेँ।
अब त्यसरी तपाईँले चिन्ने। मेन अर्को सबभन्दा ठुलो कुरो के हो भने तपाईँको फोनबाट कसैलाई नचिन्ने मान्छेलाई फोन गर्न नदिने र आफ्नो सिम हराउन साथ टेलिकममा गएर त्यो सिम बन्द गराइहाल्ने। यदि तपाईँको फोन हरायो या चोरे कसैले भने सबैभन्दा पहिलो काम भनेको तपाईँको काम भने टेलिकममा जाने र आफ्नो नम्बर लक गर्ने।
मलाई त कसैले पनि दिन्न फोन प्रयोग गर्न त लान्न।
ल तपाईँको फोन हरायो ल मान्नु अथवा चोरे, यो फोन ठुलो कुरो होइन, ठुलो कुरो के हो त्यो सिम, त्यो नम्बर, किन त्यसको डिटेल्स हुन्छ तपाईँकोमा।
हो हरायो। ए हजुर हो हजुर। हो
त्यसले एकपल्ट फोन गर्दै जसलाई धम्की दिए पनि या जे गरे पनि होइन पक्रिनेको हो तपाईँ, बुझ्नु किन? त्यही भएर फोनको भन्दा सिमको ठुलो महत्त्व छ। हामीले फोनको महत्त्व राख्छौँ तर फोनभन्दा सिम धेरै महत्त्व छ दिदी।
ए हजुर
त्यसैको लागि एउटा यो मैले भिडियो किन तपाईँले फ्याट्टै फोन दिनुभयो नि, त्यो भएर यो मैले ल्याएर जोडेको बेला है।
हो। होइन फोन ल्याउनुहोस् भन्नुभयो गएर भाडा नदेसी अनि ल्याउनुहोस् 50-100 रुपियाँ।
है त्यसको लागि तपाईँले त्यस्तो किन मैले एकपल्ट फोन हान्दै भए कसैलाई धम्काइदिएको भए तपाईँ फस्नुहुन्थ्यो होइन। त्यो यस्ता मान्छेले गर्छन्। यदि फोन
त्यो भइदिएन त्यो मैले त सन्ध्याहरूको झरेपछि त फेरि यस्तो यस्तो भएछ भन्थेँ।
पहिले कम्प्लेन गर्ने, फोन हरायो भने सबभन्दा पहिला टेलिकममा जाने र फोन कम्प्लेन गर्ने, पुलिसलाई रिपोर्ट गर्ने गर्नु होला है दिदी। यही सँगसँगै आजको लागि यो भिडियो हामीले बन्द गर्छौँ। मेरो लागि एकजना दिदी भेटिनु भएको थियो मैले गाउँतिर आएको बेलामा। दर्शक पनि तपाईँले अन्तिमसम्म भिडियो हेर्न सक्नुभयो। आजको भिडियो कस्तो लाग्यो जस्तो सल्लाह सुझावको छोटो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। यहाँ हाँस्नु भएको छ बल्ल, अघिसम्म डराउनु भएको थियो। त्यस्तै धेरै भिडियो तपाईँले हेरिसक्नु भएको छ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। बाँकी चाहिँ फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। अर्को भिडियो नआउन्जेलसम्मको लागि सबभन्दा आफ्नो वरिपरिको समाज सुधार्ने काममा लाग्नुहोस्। आफ्नो बुवाआमा भनेको भगवान हो, भगवानको रूप बुवाआमा हुन्छ। बुवाआमालाई माया गर्नुहोस्, सानोलाई माया ठुलालाई सम्मान गर्न नबिर्सनुहोस्। म सधैँ तपाईँलाई स्लोगन लिएर हिँडेकै छु। आजको लागि पनि दिदीलाई एकछिन दस आयो, त्यसको लागि सरी दिदी, मलाई माफ गरिदिनु होला। एकपल्ट हाई गरिदिनु भिडियोमा,
यो त
ल हाई गरिदिनु ल। यो भिडियोलाई सब्सक्राइब गरिदिनु ल, लाइक गरिदिनु ल भन्नु त दिदी, भनिदिनु त एकपटक। ल यो च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियो सेयर गरिदिनु ल भन्नुहोस्,
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो के अरे सेयर गरिदिनु होला।
सेयर गरिदिनु। ओके गाइस, दिदीले जस्तै भन्नुभएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई यति सेयर गर्नुहोस् ताकि अरू यस्तो दिदी जस्तो कोही नफसोस्। सबभन्दा मेन कुरा भनेको सिमको कुरा ल्याएर मैले जोडेको थिएँ। सिम भनेको आफ्नो फोनभन्दा महँगो सिम हो, त्यो कुरा चाहिँ बुझ्नुहोस् भन्दै आजलाई छोड्छौँ। बाई बाई दिदी, बाई।
अनि हजुरले पनि त्यस्तै अत्ताउने काम गर्न हुन्न कि बिचरा पहिले चाहिँ भनिदिनुपर्छ यो गाडी यस्तै यस्तै छ है रकम भनेर।
पहिले भने पार त फेरि यस्तो भिडियो चाहिँ बन्दैन क्या दिदी।
हो त्यो भिडियो बन्दैन तर बिचा ल्याएर यस्तो अड्का पार्न
त्यो मैले भिडियोको लागि एकछिन अर्काएको थिएँ, तर यसो चाहिँ मेसेज चलाउन गरेको थिएँ, यसको लागि सरी है।
अर्कालाई मार्छु धम्की दिन छ सिम ल्याउनुहोस् भनेर त त्यसरी गर्न हो कि।
अब त डराउनु नि दिदी।
नै डर त मलाई कुनैमा पनि लाग्दैन, यत्नैको मान्छे यत्नै बिहार आउँदाखेरि त्यत्नै जाँदा मलाई डर कुनै पनि छैन।
हो, जे सम्झना भयो आजभन्दा पछि अब यो एउटा चाहिँ तपाईँलाई
50 रुपियाँको ठाउँमा 200 रुपियाँ माग्दाखेरि।
आजदेखि गएर गए, आजदेखि मात्र यस्तै भिडियो हेर्ने, जेएस प्राङमा हाँस्ने, फुर्सदका बेलामा, बाँकी टाइममा कृषि गर्ने, आफ्नो कर्म गर्ने है।
हजुर हजुर हस् बाई।
हस् दिदी, अहिले छुटौँ ल, बाई गाइज, बाई दिदी।
भिडियो राख्नु पऱ्यो।
दियो
कहाँबाट के भयो? गाडी ब्रेक फेल भयो कि आज? ए रमाइलो यो।
हस्।
ए।